पर्वको उसको लागि
कालो र रातो कस्तो है, त्यही भनेको कि काले काले दाइ रातो घर।
कम्बिनेसन।
अब देखाउँछु होइन।
ओके, देखाउँछु मिन्स कलाकारितामा देखाउनु छ।
अभियसली र के चाहिँ।
तपाईँको हाँसो चाहिँ साह्रै मिठो।
Thank you.
अनि
बाख्रै बनाइदिइसकेछ,
बाख्राले त राम्रो हाँस्दैन नि।
त्यही त भनेको। तपाईँले हेर्नुभएको छैन भिडियो, मेरो हाँसे उडाएको भिडियो? एलकेजी म 5 वर्ष थियो होला त्यति बेला। यस्तो उमेरमा पनि म त्यस्तै थियो कि। I wrote letter to him अनि मेरो ड्याडले पक्रियो कि फेरि त्यहाँ।
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ मिडिया एनपी टेलिभिजन र आज हामीसँग निकै नै ब्युटिफुल एक्ट्रेस हुनुहुन्छ, निकै नै आफ्नो अदाबाट कलाबाट चाहिँ सबैलाई मोहित पार्न चाहिँ सक्षम कलाकार भन्न चाहन्छु। र आफ्नो जति पनि गीतहरू आउँछन् त्यो गीतमा उहाँको डान्स हेरेर र उहाँको त्यो डान्स हेरिसकेपछि गीत पनि निकै नै चलेको पनि पाइएको छ है। माला लिम्बूजी हुनुहुन्छ हामीसँग। Welcome to the Media NP.
Thank you so much.
आराम हुनुहुन्छ?
आरामै छु।
अहिले केमा व्यस्त हुनुहुन्छ भनेर भनिरहँदाखेरि यहाँ भर्खरै हामी रातो घरको जुन ट्रेलर रिलिज पनि गरियो र डेट पनि डिक्लेयर पनि भएको छ, यसमै हुनुहुन्छ। र यो गीत जुन झक्कास झापाली होइन, निकै झक्कास पनि भएर आउनु भएको छ तपाईँ होइन, र जुन गीतमा भिडियोमा पनि निकै झक्कास देखिनु भएको छ। कस्तो रह्यो? सुरुवातमा त्यहीँबाट जान चाहेँ, त्यहाँ तपाईँले त्यो डान्स गर्दाखेरि त्यो भिडियो बनाउँदाखेरिको क्रम र रातो घर चलचित्रको क्रुहरूसँगै टिमसँगै काम गर्दाखेरिको त्यो एक्सपिरियन्स कस्तो रह्यो?
झाकास झापाली सुटिङ हाम्रो बिर्तामोडमा भएको थियो, यस्तो जाडो महिनामा भएको थियो। यो सुट गर्दा बेला लगभग हामीलाई 4 दिन लाग्यो होला होइन। त्यो पनि रातिको सुट थियो, हुस्सु लागेको थियो, एक एक हुस्सु आयो कि प्याकअप भइहाल्थ्यो होइन। जस्ट गाह्रो थियो, तर just working with Suraj Nalboji, Wilson Bikram Rai, Anurag Sunuwar, Gaurav, everyone होइन, even Menuka Pradhan, sorry, it was a really good experience. Like अब मेरो त फर्स्ट आइटम थियो त्यो होइन, सरी लास्टमा मैले फुस्कायो नाम। त्यो त मेरो फर्स्ट डान्स थियो होइन, मेरो फर्स्ट आइटम डान्स नै भनौँ न, आइटम डान्स थियो।
होइन, आइटम भन्दा राम्रो पनि हो नि।
I was really excited किनकि मैले चाहिँ एउटा सोच लिएको थिएँ कि म एउटा आइटम डान्स गर्छु यहाँ अनि अर्को ठाउँमा एउटा आइटम डान्स गर्छु। सो मैले यहाँ नेपालमा चाहिँ गरेँ, जस्ट राम्रो भयो झाकास झापाली, अनि फेरि अर्को काली दाई पनि भयो, त्यो पनि राम्रो भयो। अब जस्ट होपफुली अब मेरो एज एन एक्ट्रेस अब मेरो यो पर्व पनि रिलिज हुन लागेको छ, अब त्यो राम्रो होस्, त्यही हो। अब रातो घरको एक्सपिरियन्स भन्दा चाहिँ it was like चिसो चाहिँ याद आउँछ मलाई, चिसो चाहिँ याद आउँछ।
र त्यस्तो त्यस्तो चिसोमा र डान्स गरिएको छ त्यहाँ चाहिँ निकै हट देखिनु भएको छ होइन, राम्रै देखिनु भएको छ। यसरी भन्दाखेरि किन त्यो चिसो मौसममा किन गराइयो होला? गर्मी टाइममा पनि गराउन सकिन्थ्यो कि?
I think it's because already रातो घरको सुटिङ स्केड्युल बन्ने सकेको थियो, सुटिङ पनि गरिरहेको थियो।
सेड्युल बनिसक्यो।
अब I mean like if हामीले पछि त्यो ब्रेक गरेर फेरि we can't like फेरि प्रोडक्सन टिमलाई बोलाएर गरौँ भन्न पनि धेरै एक्सपेन्सेस जान्छ। सो बेसिकली अब सुटिङ भइरहेको थियो अनि they invited me they बिर्तामोडमा गएँ, सुट गरेँ। अनि एज अ होल रातो घरको मुभीको कुरा चाहिँ गर्न चाहन्छु होइन। The movies मैले हेरिसकेँ होइन, टिमसँग बसेर हेरेको थिएँ। I was really, I think before Surajji went abroad to showcase his Rato Ghar अगाडि भन्दा नि it was really good.
कति पहिला हेर्नु भएको थियो?
I was really impressed. मैले सोचेको थिएन, like I was like, wow, this is one of his best work भयो कि। It was really heart touching. राम्रो लाग्यो मलाई। Like I think like movie भनेको it doesn't have to be like perfect, तर एउटा मिनिङ चाहिँ हुनुपर्छ जस्तो लाग्छ क्या। अनि बट it is perfect होइन, अलमोस्ट पर्फेक्ट होइन, तर I'm really happy to be part of Rato Ghar. अब hopefully this movie will do होइन। म इङ्ग्लिस बोलेँ, प्लिज माफ गर्नु ल। होपफुली यो मुभी यो
अनि तपाईँको नेपाली पनि क्रमिक रूपमा सुधार पनि हुँदैछ होइन, राम्रो पनि हुँदैछ अहिले पहिलाभन्दा।
पहिलाभन्दा धेरै राम्रो भएको छ, तर झुकेर इङ्ग्लिस बोलिदिइहाल्छु क्या, बिर्सिन्छु पो। अनि जस्ट राम्रो भएको छ, हेर्न जानुहोस्। जेठ 19, 19 होइन, जेठ 19 गतेमा रिलिज हुँदैछ रातो घर।
त्यही हो, अब पर्व पनि रिलिज हुँदैछ जेठ 12 गते।
ओके, सँगसँगै जस्तो पनि भइदिएछ होइन?
अलिकति छिटो छ पर्व चाहिँ।
जस नजिक नजिक पनि भएको छ। कुन चाहिँ चलचित्रले राम्रो कमाइ गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अभियसली दुईजनाले राम्रो कमाइ गरोस् भन्न चाहन्छु। Not only mine, मेरो मात्र होइन, सबैको राम्रो होस्, सबैले कमाओस्, सबैले कमाए पो बढ्दै बढ्दै स्ट्यान्डर्ड बढ्दै जान्छ त नि।
choose गर्नु पऱ्यो भने
सबै चलचित्र राम्रो होस्।
तपाईँ त्यो डान्सको भिडियो सुट गर्नुभन्दा बाहेक पनि चलचित्रको जुन अरू सुटिङ हुन्छ त्यो सुटिङको क्रममा हुनुहुन्थ्यो त्यहाँ?
रातो घरकोमा चाहिँ म थिएन होइन, म सायद 5 दिन मात्रै बसेँ होला त्यहाँ, तर 5 दिनमै नाच्दै रमाइलो गर्दै त्यसरी बित्यो।
त्यो 5 दिनमा चाहिँ डान्स सकियो।
अब विल्सनले त हँसाइराख्छ त्यो।
उसँग बस्दाखेरिको त माहौल नै छुट्टै हुन्छ, मजा आउँछ होइन? अनि त्यहाँ तपाईँ डान्सकै कुरा गरौँ, 5 दिनकै कुरा गरौँ न होइन, कस्तो थियो, के कुराले चाहिँ तपाईँलाई निकै रमाइलो लागेको थियो त्यहाँ चाहिँ?
रमाइलो काम गर्दा अभियसली टिम हो, रमाइलो भनेको त टिम हो। अब काम गर्दा बेला अलिकति टेन्सन त हुन्छ नि हुन्छ। I mean as for me, म त त्यसरी काम गर्छु अलिकति when I'm working I'm really tense in a sense that मेरो दिमागमा चलिरहेको हुन्छ यसरी गर्छु यसरी गर्छु होइन। सो कामको सिलसिलामा त म टेन्स नै थियो, किनकि जुत्ता पनि थिएन, ढुङ्गा थियो मेरो, के अरे के भन्छ त्यहाँ परालहरू थियो, तर परालहरूको ढुङ्गै ढुङ्गा थियो, म खाली खुट्टा थिएँ। अनि जाडो महिना थियो, अब कहाँको आनन्द हुन्छ त नि होइन, अलिकति गाह्रो नै हुन्छ, तर साथीभाइहरू भयो भने रमाइलो गरेर हाँस्ने। हाम्रो इभन not only हाम्रो एक्ट्रेसहरू मात्र, हाम्रो एउटा हाम्रो लाइट्सको भाइहरू हाम्रो हुन्छ नि, स्पोर्ट बोयहरू होइन, रमाइलो भएको थियो।
तपाईँले काले दाईलाई निकै नचाउनु भयो है,
हजुर।
अनि आज ड्रेस पनि कालै लाएर आउनु भएको छ। यो कालो कालोमा चाहिँ केही म्याचिङ हो कि लकी केही यो कलरमै छ?
म चाहिँ I don't know, but whenever म एयरपोर्ट जाँदा बेला चाहिँ I always love to wear black, तर अरू बेला चाहिँ म खासै ब्ल्याक लाउँदिनँ। त्यस्तो खासै त्यस्तो सोचेर त आएको होइन, तर I just happen to wear black. तर एयरपोर्ट जाँदा बेला चाहिँ usually when I'm travelling I prefer to wear black.
जस दुइटै कम्बिनेसन गर्नुभएको छ, कालो कपडा छ होइन काले दाईको उसबाट, अनि रातो घरबाट रातो लिपस्टिक, अनि त्यसपछि नेल पलिस छ होइन, यो कम्बिनेसन ठ्याक्क मिलाउँदै हुनुहुन्छ।
Lipstick छ।
अब पर्वको उसको लागि
कालो र रातो कस्तो हे, त्यही भनेको कि काले काले दाइ रातो घर।
यहाँ पनि कालो र रातो नै रहेछ दुइटाको उसमा है। कम्बिनेसन आफूले पहिला सोचा त होइन नि यो।
सोचेको थिएन, तपाईँले भनेर मात्रै देखेको यहाँ।
पर्वको लागि केही सोच्नु भएको छ यस्तो?
पर्वको लागि मैले आमा पर्वको प्रेस मिट पनि थर्सडेमा छ, त्यस्तो केही सोचेको छुइनँ, तर अब राम्रै त हुनु पऱ्यो।
अब पर्वकै अलिकति कुरा जोडौँ होइन, कस्तो बनाएको छ चलचित्र?
मैले ट्रेलर हेरेको थिएँ, यस्तो बब्बाल लाग्यो ट्रेलर। अब चलचित्र पनि मैले एज अ होल हेरेको छुइनँ, to be really honest. Trailer चाहिँ मैले हेरेँ एज अ होल, मलाई कहानी थाहा छ, एभ्री सिङ्गल सिन्सहरू थाहा छ। यो पर्व चाहिँ अभियसली धेरै आशा छ, राम्रो छ, राम्रो हुन्छ, त्यही हो, धेरै राम्रै बन्ने छ। किनकि सबजनाले I think like एउटा भिजन, एउटा सबजनाको एउटा भिजन लिएर नै हिँडिरहेको थियौँ, जुन पर्वको टिमहरू एउटै भिजनमै गएको छौँ होइन, यस्तो डिफ्रेन्ट भिजनहरू थिएन। सो त्यो हिसाबले गर्दा चाहिँ I think सबजनाले एउटा सोचेको कारणले गर्दा चाहिँ राम्रै बनिन्छ जस्तो लागिरहेछ, because हामी वर्कसपमा पनि धेरै बस्यौँ।
तपाईँको पर्वमा चाहिँ क्यारेक्टर कस्तो किसिमको छ?
मेरो क्यारेक्टर चाहिँ एउटा केटी हुन्छु अभियसली होइन, अब सबै त नभनौँ, तर म एउटा अलिकति करेजियस, अलिक स्ट्रङ, अब नराम्रो मतलब यसरी हेर्दा बेला म actually to be honest dance bar that's त म काले दाईमा छु होइन, म मतलब नाच्ने केटी नै हो त्यहाँ होइन, तर उस जस कन्ट्रास्ट छ क्यारेक्टर्समा चाहिँ।
केटी नै हुनुहुन्छ।
अनि यो सस्पेन्स थ्रिलर मुभी हो, अब जस अब जस्तो देख्छ त्यस्तो हुँदैन, जो देख्छ त्यस्तो बुझ्नुभयो नि, त्यस्तो छ, जस्तो राम्रो बन्ने छ जस्तो लागेको छ मलाई।
Okay, great. अब अलिकति तपाईँकै आफ्नो व्यक्तिगत जीवनको उसमा गर्न चाहन्छु। तपाईँ नेपालभन्दा बाहिर जन्म भयो तपाईँको होइन, अनि नेपाली बोल्नको लागि पनि अलिकति अप्ठ्यारो भइरहेको स्थिति अलि पहिलासम्म थियो, अलिकति अहिले चाहिँ अलिक सहज पनि भएको छ होइन। यो अरू ल्याङ्ग्वेजबाट आफू सानैदेखि हुर्किँदै गइसकेपछि चाहिँ त्यसपछि फिल्ममा तपाईँ नेपाली विशुद्ध नेपाली फिल्महरूमा चाहिँ आउनको लागि आउनुभयो होइन, कति गाह्रो हुँदो रहेछ?
गाह्रो त जबसम्म हो कि आफै गर्दैन त्यति बेला चाहिँ गाह्रो हुन्छ होइन। I think I think एफर्ट मैले टु बी अनेस्ट फर्स्टमा त गरेको थिएन होइन, किनभने मैले सोच पनि थिएन नि त म यो फिल्डमा लाग्छु, म यस्तो गर्छु भन्ने मेरो अनेस्टली त्यो सोच थिएन।
effect गरेको थियो?
अनि पछि मैले गुड बाई काठमाडौँ गरिसकेपछि म मोडलिङ लागेँ, त्यसपछि वान वे गरेँ। अनि वान वे सकेपछि I missed certain movies, फिल्मसहरू मैले मिस पनि गरेँ। अनि मलाई अनि आफ्टर एउटा इन्सिडेन्ट पछि चाहिँ मलाई त्यो अलिक जोस आयो कि म अब देखाउँछु होइन।
ओके, देखाउँछु मिन्स कलाकारितामा देखाउनु छ।
अभियसली र के चाहिँ।
होइन, मैले गुड सेन्समै भने है। अनि तपाईँको हाँसो चाहिँ साह्रै मिठो।
Thank you.
अनि
बाख्रै बनाइदिइसकेछ।
किन बाख्राले त राम्रो हाँस्दैन नि?
त्यही त भनेको। तपाईँले हेर्नुभएको छैन भिडियो, मेरो हाँसे उडाएको भिडियो?
कुन चाहिँ? ए, मैले हेरेको छु।
ए
अब यो ग्ल्यामर जुन कुरा हुन्छ, तपाईँ ग्ल्यामरकै कुराबाट चिनिनुहुन्छ होइन, चर्चा पनि त्यहीबाट हुनुहुन्छ र मान्छे पनि पुरै ग्ल्यामरमा चाहिँ चुल्लुमा डुब्या जस्तो हुनुहुन्छ होइन, राम्रै हुनुहुन्छ, सुहाउँछ जेलाउँदा पनि होइन, फिगर पनि राम्रो छ, सबैले प्रेज त्यहीबाट गर्नुभएको छ। र कलाकारिता क्षेत्रबाट म चिनिन चाहन्छु अथवा कलाबाट म चिनिन चाहन्छु, आफ्नो फिजिक्सबाट भन्दा पनि भन्नुभएको छ। केही सोच छ, केही प्रोजेक्टहरूमा हात हाल्नु भएको छ, त्यतिरैबाट लाग्छु भनेर पछिको भविष्यमा कमिङ प्रोजेक्ट्सहरूमा चाहिँ तपाईँको जुन चिनारी चाहिँ अहिले बनिरहेको छ, कालीदाईको उसबाट आउनु भएको छ, त्यहाँ पनि ग्ल्यामरकै कुरा छ, फिजिक्सकै कुरा छ, डान्सकै कुरा छ होइन,
अब यो hopefully after Parva people have a different perspective of me, के भन्छ त्यसलाई, विचार फरक हुन्छ नि आशा छ। राम्रै गरेछु जस्तो लागेको छ। अब हेरौँ, अब पर्सनली अब obviously I want people to know me as a talented good actor, like not even good के wow such a great actor, त्यो एउटा हुन्छ होइन, त्यो I want people to know me like that होइन। But then for the
त्यसको लागि ट्रेनिङहरू केही गर्नुभएको छ
ट्रेनिङ
एक्टिङको लागि?
मैले सुशील, हाम्रो सुनिल पोखरेल, सरी सुनिल पोखरेलसँग लिएको थिएँ, तर मैले स्पिच क्लास चाहिँ लिएँ होइन। So basically after that I have not done anything, तर I just keep watching movies and like I think हामी एक्टर भनेको we observer नै हो, इन्स्टेड अफ लाइक के भन्नु अब प्र्याक्टिस भनेको त the more you work, the more you do movies, त्यही हिसाबले ग्रो हुँदै जाने हो।
त्यो प्र्याक्टिस गर्दाखेरि
बट then मैले त्यसरी प्र्याक्टिस चाहिँ गरेको छैन होइन।
अनि फिल्महरू चाहिँ म्याक्सिमम् आजकल हेर्न थालेको छु भनेर भन्नुभएको छ। नेपाली चलचित्र कतिको पर्छ र अरू चलचित्रहरू कतिको पर्छ त्यसमा?
अरू अलिक बेसी पर्छ। नेपाली त म हेर्ने अभियसली म हेरिहाल्छु, किनकि हाम्रो के भन्छ इन्डस्ट्रीको मान्छेले कसरी बनाइरहेछ, कसरी चाहिँ बनाउँदो रहेछ, मतलब हाम्रो डाइरेक्टरको काम कस्तो रहेछ, हाम्रो एक्ट्रेसहरूको काम कसरी गर्दो रहेछ, सबै सिक्ने क्रममा चाहिँ म हेर्छु होइन, सिक्नेको लागि चाहिँ म हेर्छु। त्यो चाहिँ
केबाट हेर्नुहुन्छ? युट्युबबाट?
युट्युब।
अनि पुरानो फिल्महरू कतिको हेर्नुहुन्छ, नयाँ फिल्महरू कतिको हेर्नुहुन्छ?
पुरानो फिल्म त मैले बेसी हिन्दी मात्रै हेरेको छु, नेपाली मैले पुरानो फिल्म हेरेको भनेको त्यो ए मैले बिर्सेँ लगभग होइन, बट I remember this एकादेशमा एउटा त्यो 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 मुभी चाहिँ मलाई बच्चामा हेरेको याद छ होइन।
नेपाली?
अनि राजेश हमालजी, हाम्रो के अरे करिश्मा मानन्धर, उहाँहरूको फिल्म चाहिँ मलाई लगभग याद छ। Not exactly, I don't know डिटेलमा, but then मैले हेरेको चाहिँ झलक झलक याद छ।
अनि नयाँ चाहिँ कुन हेर्नु भएको छ, कुन कुन हेर्नु भएको छ आफ्नो बाहेक?
नयाँ मैले अस्ति भर्खर के अरे गाजलु हेरेको थिएँ।
त्यो पुरानो हेर्दा र अहिले यो नयाँ हेर्दाखेरि ट्रेन्ड के डिफ्रेन्स पाउनुभयो तपाईँले चाहिँ एज अ भ्युवरको रूपमा?
एज अ पहिला नै अलिक फिल्मी हुन्थ्यो, पहिला नै अलिकति, because पहिलाको जमाना नै त्यस्तो थियो नि त, फिल्मी नै थियो नि, कस्तो मिठो थियो हो कि नन्द, एउटा सानो लेटरदेखि कि मन छसक्क लाग्नु त्यही जमाना थियो। सो अभियसली फिल्मी लागिहाल्छ। अहिलेको जमानामा जस्तो छ त्यस्तो टाइपको मुभी बनिरहेछ नि, राम्रो बन्नेछ अभियसली, धेरै फरक। अभियसली हाम्रो इन्डस्ट्री त ग्रोथ, धेरै ग्रोथ भएको छ होइन। स्पेसली मलाई पशुपति प्रसाद धेरै मनपर्छ, त्यही हो।
अघि लेटरको कुरा गर्नुभयो, लभ लेटरको कुरा गर्नुभयो होइन, लभ लेटर दिएको त्यो मोमेन्ट पनि मनपर्छ तपाईँलाई होइन? कसैले त्यस्तो नै लभ लेटर त्यो फिल्मी तरिकाले नै होइन, कसैले दिएको कुनै मोमेन्ट छ?
लेटर्स मैले पनि दिएको छु, मैले पनि पाएको छु।
दिएको कुरा गरौँ न, दिएको कुरा गरौँ। कति कुन एजमा हुनुहुन्थ्यो, कहाँ कहाँ हुँदाखेरि दिनुभएको थियो, को व्यक्ति हुनुहुन्थ्यो यदि भन्न मिल्छ भने?
व्यक्ति त अब लेटर्सहरू त मैले अभियसली मेरो फ्रेन्ड्स, मेरो गुड फ्रेन्ड्स, मेरो बेस्ट फ्रेन्ड्स, मन परेको केटा, लेटर्स होइन, लेटर्सहरू त दिइरहेको थियो नि त हामीले, लाइक as a friend, A love नै।
होइन लाइक एज मैले लभ लेटरको कुरा गरेँ, त्यो जुन फिल्मीको कुरा गर्नुभयो नि तपाईँले होइन, त्यो पहिला पहिला लेटर्सहरू आदान प्रदान हुन्थ्यो, अनि त्यो
Actually I have so many funny incidents, but म सेयर चाहिँ गर्न चाहदिनँ।
एउटा कुनै इन्सिडेन्ट लेटरकै उसमा रहेर केही छ भने अघि पोल खोलिसक्नु भएको छ,
This letter चाहिँ लेख्थेँ मैले अलिकति। म I always been a very expressive person. म बच्चादेखि नै like if I like someone, मैले यो भेरी नाइस भनेर म भन्ने टाइपकै मान्छे। अहिले पनि when I find something nice म भन्छु होइन।
लेटरमै लेख्नुहुन्छ अहिले पनि?
लेटरमा चाहिँ लेख्दिनँ अहिले, टेक्स्ट पनि गर्दिनँ, अहिले त के पनि गर्दिनँ।
टेक्स्ट गर्नुहुन्छ अहिले, केबाट गर्नुहुन्छ?
अहिले चाहिँ भन्छु सिधै, राम्रो देखेछ भन्छु कि।
ए सिधै।
It's not like मन पराएको त होइन नि त त्यो, एकछिन त्यो के भन्छ, त्यो राम्रो देखेछ भन्नु त राम्रो देखेछ मात्रै भन्छु। तर लभ लेटरको कुरा गर्दा बेला चाहिँ जस्ट मैले पठाएको छु, मैले पाएको छु। अब फनी इन्सिडेन्ट त के भन्नु, जस्ट मेरो एकचोटि मैले I think म क्लास 3मा थिएँ हेर्नु है।
ओके, क्लास 3। बोल बोल।
होइन, त्यही त भन्दा I mean like अघि नै पनि इन्टरभ्यू गरेको थिएँ, त्यो कुरा भएको थियो। मलाई चाहिँ when I was young I always felt like ठुलो मान्छे क्या, like I used to be kind of like मेरो मामालाई पनि तपाईँको खर्च छ, खर्च चाहिँ केही छैन भनेर मैले पैसा दिन्थेँ कि म नेपालमा आउँदा बेला। I was only I think LKG, म 5 वर्ष थिएँ होला त्यति बेला। यस्तो उमेरमा पनि म त्यस्तै थियो कि। सो I think म अलिक छिटो मच्योर पनि भयो होला, I don't know है यो हिसाबमा चाहिँ। सो I think class 3मा I had a crush अनि I wrote a letter. मैले उहाँलाई स्विमिङ अनि I wrote a letter to him अनि मेरो ड्याडले पक्रियो कि फेरि त्यो। मेरो ड्याडीले सुन्यो भने पनि तर्सिन्छ ल। स्विमिङ पुलको कुरा पनि थियो, फेरि
अलिअलि आएर के
गगल्सको कुरा पनि थियो।
अनि त्यो सानो बच्चाको कुरा जसको पनि हुन्छ नि त,
ल्याङ्ग्वेज प्रब्लम
त्यो भएको थियो, हुन्थ्यो, त्यो बेला थियो, बेला थियो।
ए भएको थियो, हुन्थ्यो, त्यो त हुन्थ्यो। लभ लेटर बेला थियो, त्यो
अनि अहिले अहिले झन् बेला होला नि त अहिले होइन, अझ अहिले त तपाईँको फ्यान क्रेज पनि यति धेरै बढेको छ होइन, त्यो तपाईँले दिएको भन्दा पनि अहिले तपाईँले पाएको चाहिँ कतिको छ?
लभ लेटरको जमाना गइसक्यो, अहिले फेसबुक लेटर मात्रै आउँछ
होइन होइन, लाइक I love you अथवा समथिङ केही भनेर फेसबुकबाट अथवा कुनै अरू
होइन। एप्रिसिएसन चाहिँ आउँछ, भन्छ धेरैले भनिरहेको हुन्छ, I love you, marry me पनि भन्छ होइन। तर obviously they are not serious, उहाँहरूले त यत्तिकै त्यो फ्लटर गरेको नि होइन र।
रिप्लाई के भनेर गर्नुहुन्छ? होइन होइन, कोही कोही त सिरियस पनि हुन सक्नुहुन्छ नि, तपाईँको क्रेज फ्यान भएर पनि हुनसक्छ नि त।
सिरियस नहुनुहोस् बिचरा, सिरियस नहुनुहोस्।
रिप्लाई गर्नुहुन्छ उहाँहरूलाई?
म भेरी सेलेक्टिभलाई रिप्लाई गर्छु because अब को कोलाई रिप्लाई गर्दै टाइम पनि पाउँदैन कि अब मेरो आफ्नै एउटा छुट्टै एसिस्टेन्ट हुनु पऱ्यो होइन, जसले रिप्लाई गर्दै बस्ने। It's such a waste of time sometimes. अब but then I'm planning to come because like मलाई कति रिक्वेस्ट आएको छ कि बोल्नु न बोलौँ न, बट मेबी I'm thinking अब लाइभ सेसन चाहिँ गर्नु पर्ला because interact गर्नको लागि चाहिँ म सोचिरहेको छु, बट म गएको छुइनँ कहिले पनि लाइभ। I'm so lazy.
जस त्यो लाइभ सेसनले गर्दाखेरि जति तपाईँको फ्यानहरू हुनुहुन्छ जसले चाहिँ रिप्लाई पाउनु भएको छैन होइन, जसले पाउनु भएको छ उहाँ त सेटिस्फाई हुनुहुन्छ होला होइन, जसले पाउनु भएको छैन त्यहाँबाट चाहिँ इन्टरेक्सन हुनसक्छ। जस रिप्लाई गर्दाखेरि चाहिँ अब नगर्दाखेरि उहाँहरू अलिक मन दुखाउने पनि हुनसक्छ नि त, सानो रिप्लाई गरिदिँदाखेरि केही हुन्थेन होला।
होइन, म रिप्लाई गर्छु, म युजली सकेसम्म रिप्लाई गर्छु होइन, तर समटाइम्स लाइक आफ्नो लाइक अब मेरो पनि त एउटा पर्सनल लाइफ हुन्छ, आफ्नै एउटा टेन्समा हुन्छ कि एउटा समटाइम्स एउटा मुड अनुसार हुन्छ।
सकेसम्म गर्नु।
जस्तो कि समटाइम्स I feel like मेरो फ्यान्सहरूसँग बोल्न मन लाग्छ, म बोल्छु होइन। I have couple of very good fans होइन, जसले मलाई एन्करेज गर्छ अनि मेसेज गरिरहेको छ होइन, सोधिरहेको छ के छ कस्तो छ होइन। अनि सो उहाँहरूलाई त म गर्छु, तर I don't reply them. Reply गर्नुपर्छ भनेर चाहिँ म गर्दिनँ, किनभने because आफ्नै एउटा स्पेसलाई चाहिँ म छोड्दिनँ कि मतलब because I have to take care of my well being too. अनि टाइम भनेको अभियसली म त म्यासेज रिप्लाई त दिन्छु कि, तर कस्तो हुन्छ भने त्यो आफ्नै मुड अनुसार हुन्छ रिप्लाई गर्नु भने।
अब यो त भयो रिप्लाईको कुरा होइन, यो सोसल नेटवर्किङ साइटबाट हुने कुरा। कोही त्यस्तो मोमेन्ट छ क्रेजी फ्यान अथवा चाहिँ त्यस्तै मोमेन्ट भएको चाहिँ जसले गर्दाखेरि फ्यानले अति इरिटेट पारेको अथवा चाहिँ अति रमाइलो भएको, त्यस्तो कुनै मोमेन्ट छ?
इरिटेट त पारेको छैन। In fact I get amused के होइन, I get amused like people message गर्नुहुन्छ, रिप्लाई नगरे, मैले रिप्लाई नगरे पनि फेरि मेसेज पठाउनुहुन्छ अनि मन पनि छुन्छ क्या फेरि, कस्तो याद गरिरहेको, हरेक 2 घन्टा 2 घन्टा याद गरिरहेको जस्तो लाग्छ।
उहाँको नाम भन्नु पर्दैन।
म इरिटेट त हुँदिनँ, म झन् ए कस्तो याद गरिरहेको, you feel happy when people like hi. त्यो भनेको त एउटा ह्युमन इन्टरेक्सन हो नि त, एउटा ह्युमन टच हो। अब मैले पनि चाहेँ भने I could inspire that person बोलेर, but then I know what I can do. मैले मेरो रेस्पोन्सिबिलिटी पनि हो कि द्याट मैले हुन्छ नि, बुझ्नुभयो नि। तर त्यो एउटा आफ्नै स्पेस एन्ड टाइममा हुन्छ जस्तो लाग्छ क्या बिस्तारै।
Okay, thank you so very much अब यो टाइम दिनुभयो होइन।